मिलिकथुङ-धुसेनी बाट रोपवे सुरु गर्ने पर्याप्त सम्भावना। मिरिकलाई टिङलिङ, धुसेनी, मिलिकथुङ, नोल हुँदै सिलगढी वा नक्सलबाडीसँग जोड्ने वैकल्पिक बाटोको बीचमा अवस्थित मिलिकथुङ धुसेनीको भ्यू पोइन्टबाट रोपवे सुरु गर्ने यदि विभागले पहल गरे प्रशस्त सम्भावना रहेको स्थानीयवासीको भनाइरहेको छ। यस स्थानबाट रोपवे सुरु गरेर तल च्याँगा पानीकट्टासम्म लैजाने व्यवस्था गरिए पर्यटन आगमनमा वृद्धि हुने पुटुङ विद्यालयका सहशिक्षक प्रणय खलेले बताए। उनले यहाँबाट प्याराग्लाइडिङ पनि सुरु गर्न सकिने बताएका छन्। रामकृष्ण छेत्रीले पनि यस ठाउँ हरियाली डाँडाकाँडा सुन्दर रमणीय ठाउँ भएकाले यहाँबाट रोपवे सुरु गर्न सके असल हुने बताए। जीटीएको पर्यटन विभागले यस विषयमा पहल गरे धेरै राम्रो हुने स्थानीयवासीको भनाइरहेको छ।
रोपवे अथवा प्याराग्लाइडिङको लागि चाहिँ एकदमै उपयुक्त ठाउँ जस्तो यहाँ लाग्छ है।
हजुर।
र यहाँ स्थापना गरिए यसले पर्यटनलाई धेरै हदसम्म, यो क्षेत्रलाई धेरै हदसम्म यसले अगाडि बढाएर लाने थियो जस्तो लाग्छ।
लाग्छ है।
र अब हाम्रो यो स्थानीय प्रशासनिक निकायबाट यसबारेमा पहल होस् भन्ने चाहिँ हामी चाहन्छौँ।
हजुर, तपाईँलाई के लाग्छ, यहाँबाट रोपवे सुरु गरेर त्यसको लास्ट स्टप चाहिँ कहाँ गरे चाहिँ राम्रो हुन्छ?
यहाँबाट यसको लास्ट स्टप चाहिँ एकापट्टि हेर्दाखेरि यहाँ मुनिपट्टि ठिक्क नोल डाँडा पनि छ, छोटा टिलिङ पनि छ अनि पुटुङ पनि छ है।
हजुर। हजुर।
यसको कुनै एउटा सेन्टर पोइन्ट पारेर गर्दा हुन्छ।
टुरिस्टहरू त्यसमा रमाइलो पनि गर्छन् है, मनोरञ्जन पनि गर्ने गर्छन्।
एकदम एकदम एकदमै रमणीय आकर्षण स्थल हो यो र यसले पर्यटनको प्रशस्तै सम्भावना बोकेको छ।
भएको छ है। रामकृष्ण छेत्रीजी हुनुहुन्छ है, र तपाईँ पनि पुटुङ उच्च माध्यमिक विद्यालयको एकजना कर्मचारी हुनुहुन्छ है, र के भन्न चाहनुहुन्छ यो जग्गा हेरेर है, यहाँ के बनियोस् जस्तो लाग्छ तपाईँलाई?
हजुर नमस्कार है। म चाहिँ यहाँ चाहिँ के भन्दा यो डाँडा काँडा चारैतिर हरियाली छाएको, अब यहाँबाट यो डाँडाबाट चाहिँ हामीले चारैतिर मेची खोला भयो है, नेपालदेखि लिएर दुधिया खरसाङ ट्याङटुङ यो डाँडामा हामीले देखिरहेको छौँ। यहाँ मेन चाहिँ अब यो चाहिँ मलाई चाहिँ एउटा भ्यू पोइन्ट जस्तो लाग्दछ। भ्यू पोइन्ट जस्तो आकारको एउटा के अब रोपवे जस्तो बनाउनु भयो भने चाहिँ यहाँ एकदम पर्यटकहरूको चाहिँ जम्मा जम्काभेट चाहिँ आइबस्छ।
त्यसै पनि पर्यटकहरू आउँछन् होइन, त्यो संसाधनहरू बन्नेदेखि चाहिँ अझ पर्यटकहरूको वृद्धि हुन्छ होइन।
हजुर।
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नया ब्रांड, चमक उठेगा सबका नाम। हर वीडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani DG Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्य है, सुकून है।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.